ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालववाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। परम मंगलमय उनै जगत नियन्ता प्रभुका राधा कृष्ण महाप्रभुका चरणकमल सदा दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने प्रिय सम्पूर्ण भक्तवृन्दहरूलाई सबैलाई राधेश्याम अभिवादन टक्राउन चाहन्छु। राधे राधे। हजुरहरूलाई विशेष अत्यन्त महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। यो माघ शुक्ल एकादशी यानि कि भीमा जया नाम गरेको एकादशी कहिले पर्दछ? भीमा एकादशी, जसलाई जया पनि भनिन्छ, भीमा पनि भनिन्छ। यो एकादशी कर्ण कहिले पर्न गएको छ, यस एकादशीमा के गर्नुपर्दछ, कसको उपासना गर्ने, कसरी सेवा गर्ने, कसरी व्रत गर्ने, सबै विधिहरू हजुरहरूलाई श्रवण गराउन म उपस्थित भइसकेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा प्रथम पटक श्रवण गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मन परेमा एक लाइक, एक कमेन्ट, एक सेयर गरेर पनि नबिर्सिनुहोला भन्ने सबै अनुरोध गर्दै गर्न चाहन्छु। भगवानका अत्यन्त प्रिय प्रिय नामहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दैछ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, त्यस ठाउँको नाउँ, स्थानको नाउँ पनि कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आउनुहोस्। अब यो माघ शुक्ल एकादशी यानि कि जया एकादशी कर्ण कहिले पर्न गएको छ हजुरलाई म श्रवण गराउन गइरहेको छु। यस एकादशी विक्रम सम्वत 2021 साल 10 महिना यानि कि माघको महिनाको 26 गते शनिबारको दिन चाहिँ जया नामको एकादशी पर्न गएको छ। इस्वी सम्वत अनुसार यानि कि अङ्ग्रेजी समय अनुसार 2025 फेब्रुअरी 8 तारिकको दिन शनिबारको दिन यस पर्व पर्न गएको छ। यसलाई हामीले जया एकादशी, भीमा एकादशी भन्न पनि चिन्ने गर्दछौँ। अब एकादशीहरू सबै सर्वश्रेष्ठ हुन्छन्। अरू व्रत गर्नुहोस् नगर्नुहोस् त्यसमा मतलब भएन, तर विशेष एकादशीको व्रत यदि हजुरले गर्नुभएको छैन भने अरू एकादशी गर्नु व्यर्थ रहन्छ। अरू एकादशी गरेको कुनै प्रकारको मतलब हुँदैन। एकादशीमा त्यति श्रेष्ठ एकादशी हो, तिथिहरूमा पनि श्रेष्ठ, व्रतहरूमा पनि श्रेष्ठ यस एकादशी व्रत रहन गएको छ। एकादशीमा विशेष गर्नुपर्ने कर्म भनेको अन्न नखाने। अरू सबै गरे पनि अन्न खायो भने एकादशी व्रत भएन, शास्त्रमा बताइएको छ। एकादश्याम तु यो भुङ्क्ते जन्मकोटि शतैरपि विष्णुलोकं न पश्येत् चैव यातना प्राप्नुयात् ध्रुवम्। जसले चाहिँ एकादशीमा अन्न खाँदछ, यो भुङ्क्ते, जसले चाहिँ एकादशीमा अन्न भोजन गर्दछ भने उसले चाहिँ जन्मेदेखिको कोटी कोटी हजारौँ लाखौँ योनिसम्म पनि विष्णुको लोकको दर्शन गर्न पाउँदैन, यानि कि विष्णु लोक जाँदैन, यमलोक गएर नरकको यातना भोग्दछ भन्ने। त्यस्तो प्रकारले यातना प्राप्नुया ध्रुवम, अवश्य निश्चय नै उसले यातना आदि दुःख कष्ट भोग्नु पर्दछ जसले चाहिँ एकादशीको दिनमा अन्न भोजन गर्दछ, अन्न खाँदछ भने भनेर बताइएको। त्यसै कारणले गर्दा हामीले एकादशीमा अन्न खानु हुँदैन, यो कुरा विशेष ध्यान दिनुपर्ने कुरा। अरू त सात्विक रहने, तामसी भोजन आदि लसुन प्याज माछा मासु मदिरा आदि त खानु हुँदै भएन। अन्न त खानु भएन भने तीहरू त परको कुरो भइहाल्यो। अब एकादशीमा कसरी व्रत बस्ने भने हजुरलाई जिज्ञासा होला। अब पहिला पहिलादेखि बस्दै आउनुभएको छ भने हजुरलाई थाहा छ, थाहा नभए पनि थाहा भए पनि कसरी बस्नुभएको छ ध्यान दिएर श्रवण गर्नुहोला। दशमीको दिन प्रातकालमा उठ्ने, दशमीकै दिनदेखि द्वादशीसम्म बस्दाखेरि त्यसलाई अखण्ड एकादशी भन्न भनिन्छ। दशमीको दिन बेलुकादेखि नै अन्न भोजन नगर्ने, दशमीको एकादशीको दिनभरि पनि नगर्ने, अनि द्वादशीमा ब्राह्मण आदिलाई भोजन आदि दिएर सिधा दान आदि गरेर जे सकिन्छ पत्रम पुष्पम यसो गुरु ब्राह्मणहरूलाई नभए कन्या कुमारीहरूलाई कसैलाई सज्जन ब्राह्मणहरूलाई गरेर अनि टीका लगाएर दक्षिणा आदि प्रदान गरेर अनि भोजन गर्दा अनि एकादशी व्रत बसेको फल प्राप्त गर्न सकिन्छ। अब प्रारम्भ कसरी गर्ने भन्दा दशमीको बेलुकैदेखि अन्न नखाने, सात्विक भएर रहने, सात्विक भोजन ग्रहण गर्ने, यानि कि फलाहार आदि, रोटी आदि दशमीकै दिन बेलुकादेखिको यस्तो प्रकारले गर्नुपर्छ। तामसी भोजन नखाने, मैले अघि बताइहालेँ, लसुन प्याज आदि, माछा मासु, मदिरा आदि त्यस्ता प्रकारको वस्तुहरूलाई नखाने। अब जब एकादशी प्रारम्भ भयो, एकादशीका दिन प्रातःकाल ब्रह्म मुहुर्तमै उठ्नुहोला र त्यसपछि सकिन्छ भने गङ्गा स्नान गर्नु, तीर्थमा स्नान गर्नु, गण्डकी आदि नदीहरूमा स्नान गर्नु। त्यो सम्भव नभए घरमै भए पनि सम्पूर्ण गङ्गा आदिलाई, नदी आदिलाई स्मरण गर्नुहोला, यहीँ आउनुहोस्, मैले गरेको स्नान गर्ने जलमा आएर निवास गरिदिनुहोस् भनेर त्यसै जलमा यसो दुई चारवटा गेडा तिल खसालेर, तिल मिसाएर स्नान गर्न हजुरहरूले सक्नुहुनेछ। यस्तो प्रकारले ब्रह्ममुहूर्त उठ्ने, स्नान गर्ने र शुद्ध वस्त्र धारण गर्ने। एकादशीको दिन विशेष प्रकारले पहेँला माता आमा, माता दिदीबहिनीहरूले पहेँला सेता अत्यन्त सुन्दर प्रकारका राम्रा राम्रा भगवान विष्णुको व्रत हो एकादशी व्रत। भगवान विष्णुको वस्त्र भनेको पीताम्बर जस्ता सेता पहेँला आदि वस्त्र, सात्विक वस्त्रहरू धारण गर्नुहोला। सुन्दर प्रकारको। अब त्यस्तो प्रकारले अब पुरुषहरूले पनि, पिताजीहरूले पनि त्यस्तै प्रकारले राम्रा चोखा वस्त्र धारण गर्नु, जे छन् आफूसँग त्यो वस्त्र धारण गर्नुहोला। त्यसपछि मनमा सङ्कल्प गर्नुहोला, आउँछ भने संस्कृतको वाक्यमा सङ्कल्प गर्नु, हातमा तिल कुश जल लिएर, यदि आउँदैन भने मनद्वारा भए पनि हे भगवान, मैले आज यस जया नाम गरेको एकादशी माघ शुक्ल एकादशीको व्रत गर्दैछु, हजुरको उपासना गर्दैछु, भगवान हजुर प्रसन्न भइदिनु होला भन्ने यस्तो प्रकारले भगवानसँग आशीर्वाद माग्नुहोला। हे भगवान, म जानी नजानी मसँग विधि पनि छैन, मन्त्र पनि छैन, केही चिज वस्तु पनि छैन, यो सबै हजुरकै वस्तु हो, हजुरलाई मैले एउटा पत्रम पुष्पम एउटा फुल चढाउन आँट्दैछु, प्रसन्न भइदिनु होला भनेर भगवानलाई यस्तो प्रकारले मनद्वारा हजुरको भक्तिमा मेरो मन सदा लागिरहोस् र अन्तिममा हजुरकै सान्निध्यता, हजुरकै धाम प्रदान गर्नुहोला भगवान भन्ने यस्तो प्रकारले भगवानसँग सङ्कल्प गर्नु, मनमा भगवानलाई प्रार्थना गर्नु। त्यसपछि विशेष एकादशीमा गर्नुपर्ने काम भनेको भगवानको सेवा छन् भने राधा कृष्ण, अब लक्ष्मीनारायण आदि भगवानका विग्रहहरूमा स्नान गराउने, त्यो न विशेष प्रकारले महत्त्व फल प्राप्त शालग्राम भगवानलाई स्नान गराउनु होला। अरू मूर्ति आदिमा शिला, अरू अरू मूर्ति आदि विग्रहहरू भन्दा पनि शालग्राम भगवानलाई स्नान गराउँदा बडो धेरै पुण्य फल प्राप्त गर्न सकिन्छ। सम्भव भए पञ्चामृतद्वारा दुध, दही, घिउ, मह, चिनी छुट्टा छुट्टै वस्तुहरूले अभिषेक गराउनु, स्नान गराउनु। यदि त्यो सम्भव नभए जलले भए पनि भगवान शालग्रामलाई स्नान गराउनु होला र अनि त्यो स्नान गराएको जललाई चाहिँ चरणामृत भएर आफूले पान गर्नु, आफ्ना घरका सदस्यहरूलाई र अरू अरू जो जो प्राप्त हुन्छ ती सबै व्यक्तिहरूलाई त्यो जल चाहिँ चरणामृतको रूपमा ग्रहण गराउनु होला, पान गराउनु होला। त्यस्तो प्रकारले भगवानलाई विधिपूर्वक स्नान गराउनु, स्नान गराएपछि तिलक लगाइदिनु, चन्दन लगाइदिनु, पुष्प चढाउनु, माला चढाउनु, तुलसी पत्र आदि अर्पण गर्नु, तिलले पूजा गर्नु, तुलसी पत्र आदि अर्पण गर्नु, भगवानको धूप बाती गर्नु। एकादशीमा प्रसादको रूपमा लिन हुने वस्तुहरूलाई भोग लगाउनु होला, भगवानलाई सुन्दर प्रकारले भोग लगाउनु, आरती गर्नु। यस्तो प्रकारले हामीले प्रातःकाल भगवानको एकादशीमा सेवा गर्छौँ। अनि त्यसपछि सेवा व्रत, त्यो सेवा अनि भोग आरती आदि सकेपछि अनि भगवानको नामको जप गर्नु सकिन्छ, गीता पाठ गर्नु, विष्णु सहस्त्र नाम आदि पाठ गर्नु, श्रीमद् भागवत महापुराण आदिका ग्रन्थहरू, त्यस्ता प्रकारका ग्रन्थहरू पाठ गर्न हजुरले सक्नुहुनेछ। अब त्यो पाठ गर्न यदि जान्नुहुन्न, अशुद्ध हुन्छ आदि त्यस्तो आफूलाई त्यस्तो लाग्छ भने मन्त्र भए ओम नमो भगवते वासुदेव ओम विष्णवे नमः नभए पनि गुरुद्वारा प्रदान गर्नुभएका मन्त्रहरू जे छन् हजुरले प्राप्त गर्नुभएका ती मन्त्र आदिको जप गर्न पनि हजुरहरूले सक्नुहुनेछ। जप गर्ने त्यसो प्रकारले अनि दिनभरि भजन गर्ने, कीर्तन गर्ने, कथा आदि श्रवण गर्ने, नजिकै रहेका मठ मन्दिरहरूमा कथा प्रवचन हुन्छ भने एकादशीको जानी त्यहाँ महात्म्य श्रवण गर्ने, यदि होइन भने यसै प्रकारले सामाजिक सञ्जालको मार्फतले युट्युब आदिमा पनि हामीले प्रशस्त रूपमा कथाहरू श्रवण गर्न सक्दछौँ। यस भीमा एकादशी कथा मैले पनि राख्नेछु भोलिको दिनमा, त्यो पनि श्रवण गर्नुहोला। हजुरहरूलाई मैले त्यो पनि जानकारी गराउन चाहेँ। यस्तो प्रकारले हामीले एकादशीको व्रत उपासना गर्न सक्दछौँ। यस दिन झुटो बोल्नु भएन, काम, क्रोध, लोभ, मोह यी सबै प्रकारका कुरालाई त्याग्नु पर्यो। कसैसँग आसक्त पनि रहनु भएन, दुष्ट व्यक्तिहरूसँग धेरै नबोल्ने, जो बोलिन्छ भगवानको कीर्तन मात्र गर्ने, भगवानको भजन मात्र गर्ने, त्यस्तो प्रकारले हामीले सेवा व्रत गर्न सक्दछौँ। अत्यन्त भविष्य उत्तर पुराण अत्यन्त सुन्दर एउटा श्लोक बताइएको छ। सर्वतीर्थे सुसस्नातः कृतं येन जया व्रतम या करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतम। जया एकादशीमा व्रत गर्दा के फल प्राप्त गर्न सकिन्छ भन्दा यहाँ भविष्य उत्तर पुराण बताइएको छ। सर्वतीर्थे सुसस्नातः, सबै तीर्थहरूमा स्नान गर्दा जे पुण्य फल प्राप्त हुँदछ, कृते ए जया व्रतम, ती सबै अब तीर्थ आदिमा स्नान गर्दा जे फल प्राप्त गर्न सकिन्छ त्यो फल मात्र जया एकादशीको व्रत गर्दाखेरि मात्र हामीले प्राप्त गर्न सक्दछौँ। तीर्थ व्रत गर्नको लागि कष्ट गर्नु पर्यो, धन अर्थ खर्च गरेर जानु पर्यो, तर यो एकादशीको व्रत गर्नलाई कुनै धेरै अर्थ पनि सङ्कलन गर्नु परेन, धेरै पैसा आदि पनि जमाउनु, धेरै समय पनि निकाल्नु पर्ने। एक दिनमा घरमै बसी बसी सुन्दर प्रकारले हामीले जया नामक एकादशी व्रत बस्न सक्दछौँ। यस्तो प्रकारले व्रतम तु राजेन्द्र ब्रह्महत्या पहारकम सर्वदानानि दत्तानि यज्ञस्नेन कृता नृपः। जुन हामी सबै प्रकारका यज्ञहरू हजारौँ ठुला ठुला अश्वमेधारी आदि गरेका ठुला ठुला यज्ञहरू गर्नुभन्दा पनि जया एकादशीको व्रत बस्यो भने चाहिँ हामीले धेरै पुण्य फल प्राप्त गर्न सक्दछौँ। ब्रह्म हत्या आदि ठुला ठुला पापहरू पनि यदि हामीले गरेको छौँ, कारणवश हाम्रो हातबाट भए भने पनि ती सबै पापहरूलाई सखा पार्नेवाला यस एकादशी रहेको छ, जसको नाम जया नामले पुकारिन्छ। यस एकादशी यस्तो प्रकारको धेरै महत्त्व प्रदान गर्नेवाला धेरै महत्त्वपूर्ण एकादशी हामीले यो प्राप्त गरेका छौँ। यस एकादशीको अवश्य व्रत गर्नुहोला। यदि हामी यो जन्म गरेका हाम्रो कर्मले गर्दा यदि हामी प्रेत योनि प्राप्त भयौँ भने पनि यस एकादशी व्रत गर्दा प्रेत योनिबाट छुटकारा हुँदछ। त्यो प्रसङ्ग हामीले महात्म्यमा भोलिको दिन हामीले महात्म्य श्रवण गर्न सक्दछौँ। बताइएको छ हरेर भक्तिरता एच शिव भक्तिरतास्तथा अस्माकमपि ते मर्त्यः पूज्या वन्द्या न संशयः। स्वयं इन्द्रजी महाराजले भन्नुभएको छ, हे माल्यवान नाम गरेको गन्धर्वलाई, महात्म्य प्रसङ्ग आउँछ, माल्यवान नाम गरेको गन्धर्वलाई इन्द्रजी महाराजले भन्नुहुनेछ, हरिभक्तिरता एच, जसले चाहिँ भगवान हरिको भक्ति गर्दछ, तथा च शिव भक्ति रथास्तथा, भगवान शिवको भक्तिमा पनि रत गर्दछ, भगवान शिवलाई पनि प्रेम गर्दछ, भगवान विष्णुको भक्ति गर्दछ, शिवलाई र हरिलाई र हरलाई प्रेम गरेर स्नेह गरेर जसले पूजा आराधना गर्दछ भने अस्माकमपि ते मर्त्य, हामीहरू म स्वर्गको राजा इन्द्र भए पनि मैले पनि वन्दना गर्ने, पूजा गर्ने, ढोग गर्न योग्य हुनेछ है त्यो व्यक्ति जसले चाहिँ भगवान हरिको र हरको सेवा गर्दछ, अनुष्ठान गर्दछ, व्रत बस्दछ भने भगवान हरिको र हरको सेवा गर्ने मान्छेलाई त सारा देवताहरूले पनि आएर ढोग्न योग्य हुनेछ भनेर बताइएको छ। त्यस कारणले गर्दा यस आउने विशेष पर्वहरूमा 15 दिनमा एक दिन आउने यस एकादशीको हामीले प्रयत्नपूर्वक व्रत अनुष्ठान गर्नुपर्दछ। एक दिन अन्न नखाने, सात्विक भोजन गरिँदाखेरि यति धेरै फल प्राप्त गर्न सकिन्छ भने हामी किन नगर्ने त? त्यस कारणले गर्दा यस एकादशीले हामीले यस्तो प्रकारले विधिवत व्रत अनुष्ठान गरेर सात्विक भोजन ग्रहण गरेर हामीले गर्न सक्दछौँ। यस्तो प्रकारले एकादशी व्रत गर्नुहोला। र द्वादशीमा अघि मैले भनेकै अनुसारले सम्भव भए कोही गुरुहरूको सहायता लिनुहोला, यदि छैन भने पनि आफ्नै घरमा रहेका नाति नातिना, कन्या आदि, कन्या कुमार आदि कसैलाई तिलक लगाइदिनु, टिको लगाइदिनु, 2-4 रुपियाँ यसो दक्षिणा दिनुहोला। ल मेरो हे भगवान हजुर प्रसन्न भइदिनु होला, मैले व्रतको उपासना गरेँ, व्रतको उद्यापनको लागि मैले कसैलाई कन्या आदि कुमार आदिलाई तिलक लगाइदिएर दक्षिणा प्रदान गरेर म भोजन गर्छु भन्नु र द्वादशीमा सात्विक भोजन बनाउनु र ग्रहण गर्नु। यस्तो प्रकारले गर्नाले एकादशीको व्रत गरेको धेरै पुण्य फल प्राप्त गर्न हामीले सक्दछौँ। हस्त हजुरहरूलाई मैले यस माघ शुक्ल एकादशी यानि कि जया एकादशीको बारेमा यिनी आदि एकादशी कसरी उपासना गर्ने, महिमा के छ, शास्त्रमा के बताइएको छ भने त्यो महत्त्वमा सुनाए। हजुरहरू सबैलाई भीमा एकादशी यानि कि जया एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो जानकारीमूलक भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यस व्रत सम्बन्धी केही जिज्ञासा जागेमा कमेन्ट बक्समा प्रश्न गर्न सक्नुहुनेछ, मैले त्यसको उत्तर दिने प्रयास गर्नेछु। हजुरहरू सबैलाई यही निवेदन गर्दै गर्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनु होला भनेर सबैलाई अनुरोध गर्दै यिनी आदि प्रसङ्ग साथमा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।